स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। साथीहरु, आज म गणक र सुपरिवेक्षकको रिजल्ट कहिले आउँछ त्यसको जानकारी दिनका लागि भिडियो लिएर आइसकेको छु। यदि नयाँ हुनुहुन्छ भने साथीहरु च्यानललाई सब्स्क्राइब गरिदिनु होला। अब साथीहरु विषयवस्तुतर्फ लागौं। साथीहरु, राष्ट्रिय आर्थिक गणना 2082 को कार्यतालिकाको प्रेस विज्ञप्ति निकालेको कुन कुन काम कति गतेदेखि कति गतेसम्म हुन्छ भनेर देखाएको छ। साथीहरु, यहाँ देख्दै हुनुहुन्छ तपाईहरु, सबभन्दा माथि छ प्रेस विज्ञप्ति भनेर, त्यसपछि तल छ राष्ट्रिय आर्थिक गणना 2082 को कार्यतालिका, लोगो र नारा, सार्वजनिक कार्यक्रम सबै यसमा दिएको छ। त्यसपछि यहाँ छ उद्देश्य र महत्त्व, त्यसपछि तल जानु होला गणनाको क्षेत्र र दायराहरू, त्यसपछि यहाँ छ कार्यतालिका सबै दिएको छ। त्यसपछि नारा अर्थतन्त्र मापनको लागि आर्थिक गणना भनेर छुट्याएको नारा छ। त्यसपछि आउनु होला कार्यालयको अपेक्षा वा अनुरोध, कार्यालयको अपेक्षा र अनुरोध भनेर दिएको छ। त्यसपछि साथीहरू हाम्रो चाहिँ यहाँ अर्को बुँदा छ गणनाको क्षेत्र र दायराहरू के के हुनुभयो। क नम्बरमा हेर्नुहोला, कृषि, वन तथा माछा पालन दर्ता भएमा मात्र मापन हुन्छ। त्यसपछि खमा छ खानी तथा उत्खनन, गमा छ औद्योगिक उत्पादन, घमा छ विद्युत ग्यास बाफ तथा वातानुकूलित सेवा, पानीको आपूर्ति, ढल निकास, फोहोर व्यवस्थापन र त्यसको उपचारात्मक क्रियाकलापहरू, चमा छ निर्माण, घमा छ थोक तथा खुद्रा व्यापार, मोटर गाडी र मोटरसाइकलको मर्मत सम्भारका कार्यहरू, जमा छ यातायात तथा भण्डारण, झमा छ साथीहरू झमा छ आवास तथा भोजन सेवा सम्बन्धी क्रियाकलापहरू, यामा छ सूचना तथा सञ्चार, टमा छ वित्तीय तथा बिमा सम्बन्धी क्रियाकलापहरू, ठमा छ घर जग्गा कारोबारका व्यावसायिक क्रियाकलापहरू, डमा छ पेसागत वैज्ञानिक तथा प्राविधिक क्रियाकलापहरू, ढमा छ प्रशासनिक तथा सहयोगी सेवाका क्रियाकलापहरू, यामा छ टमा छ शिक्षा, त्यसपछि टमा छ मानव स्वास्थ्य तथा सामाजिक कार्यका क्रियाकलापहरू, ठमा छ कला मनोरञ्जन तथा मनोविज्ञान मनोविनोद, डमा छ अन्य सेवा तथा अन्य सेवा प्रदान गर्ने क्रियाकलापहरू। त्यसपछि साथीहरू हामी अर्को पेजमा जान्छौँ। हाम्रो यो चाहिँ पेज साथीहरू संक्षिप्त रूपमा टोटली मुख्य क्रियाकलापहरू के के हुन्, त्यसपछि कति गतेदेखि कति गतेसम्म काम हुन्छ भनेर यहाँ सबै कार्यतालिका दिएको छ। त्यसपछि 1 नम्बरमा हेर्नुहोला, सिरियल नम्बर 1 क्रम सङ्ख्या 1 मा राष्ट्रिय आर्थिक गणना प्रशासनिक तथा आर्थिक सुविधा सम्बन्धी मापदण्ड स्वीकृत 2082 मङ्सिर 15 गते भएको थियो। त्यसपछि खमा छ मुख्य प्रश्नावली निर्माण 2082 पुस 20 गते भएको थियो सम्म भएको थियो। त्यसपछि 3 नम्बरमा हेर्नुहोला, सूचित आदेश पेश गर्ने 2082 पुस 18 गतेदेखि 2082 पुस 30 गतेसम्म भएको थियो। त्यसपछि साथीहरू हाम्रो चाहिँ 5 नम्बरमा हेर्नुहोला, गणक तथा सुपरिवेक्षक करारमा भर्नाको लागि सूचना प्रकाशन 2082 पुस मसान्तसम्म थियो, पुसको लास्टसम्म थियो। त्यसपछि 6 नम्बरमा छ जनशक्ति व्यवस्थापन 2082 फागुन चौथो हप्तासम्म थियो। त्यसपछि 7 नम्बरमा छ तालिम सामग्री तयार गर्ने 2082 फागुन पहिलो हप्ता थियो। त्यसपछि 8 नम्बरमा जानुहोला, प्रशिक्षक प्रशिक्षण तालिम 2082 फागुन 9 गतेदेखि 2082 फागुन 13 गतेसम्म थियो। गणना क्षेत्रको तयारी तथा छपाई नक्सा 2082 फागुन 10 गतेदेखि 2082 चैत्र 1 गतेसम्म हुनेछ। त्यसपछि 10 नम्बरमा छ गणना तथा तालिम सामग्री खरिद यसको चाहिँ 2082 फागुन 15 गतेसम्म थियो। त्यसपछि 11 नम्बरमा छ गणना तथा तालिम सामग्री छपाई 2082 फागुन 15 गते। त्यसपछि 12 नम्बरमा हेर्नुहोला जिल्ला आर्थिक गणना अधिकारी तथा सहायक आर्थिक गणना अधिकारी तालिम 2082 फागुन 24 गतेदेखि 2082 फागुन 28 गतेसम्म थियो। त्यसपछि 13 नम्बरमा छ जिल्ला आर्थिक गणना कार्यालय स्थापना 2082 चैत्र 1 गतेदेखि 2082 चैत्र 4 गतेसम्म। त्यसपछि 14 नम्बरमा छ हाम्रो जिल्ला आर्थिक गणना कार्यालय रहने अवधि 2082 चैत्र 1 गतेदेखि 2082 असार मसान्तसम्म, 2083 असार मसान्त। त्यसपछि जिल्ला स्तरीय छलफल तथा अन्तर्क्रिया हुन्छ 2082 चैत्र तेस्रो हप्ता। गणक तथा सुपरिवेक्षकको भौतिक रूपमा आवेदन सङ्कलन 2082 चैत्र 15 गतेदेखि 2082 चैत्र 21 गतेसम्म सङ्कलन गर्ने कार्य हुनेछ। त्यसपछि हाम्रो चाहिँ 17 नम्बरमा छ गणक तथा सुपरिवेक्षकको अन्तर्वार्ता तथा नतिजा प्रकाशन हुन्छ। सुपरिवेक्षक गणक तथा सुपरिवेक्षकको अन्तर्वार्ता तथा नतिजा प्रकाशन हुनेछ 2082 चैत्र 22 गतेदेखि 2082 चैत्र 25 गतेसम्म हुनेछ। गणक तथा सुपरिवेक्षकको तालिम 2082 चैत्र गणक र सुपरिवेक्षकको तालिम हुनेछ 2082 चैत्र 26 गतेदेखि 25 गतेसम्म रिजल्ट आउँछ। 26 गतेदेखि 30 गतेसम्म तालिम हुन्छ गणक तथा सुपरिवेक्षकको। त्यसपछि 19 नम्बरमा छ स्थलगत तथ्याङ्क सङ्कलन कार्य 2083 वैशाख 2 गतेदेखि 2083 असार 7 गतेसम्म, जुन घर घरमा गएर गरिन्छ त्यो कार्य। त्यसपछि सुपरिवेक्षकले स्थानीय तहमा आर्थिक गणनाको बारेमा समन्वय तथा छलफल गरी जानकारी लिने वैशाख 2083 वैशाख 2 गतेदेखि 2083 असार 7 गतेसम्म। त्यसपछि प्रश्नावली लगायतका अन्य फारमको जाँच गर्ने, रुजु गर्ने, प्रमाणित गर्ने, बुझी लिने 2083 असार 8 गतेदेखि 2083 असार 11 गतेसम्म। त्यसपछि 22 नम्बरमा हेर्नुहोला गणक तथा सुपरिवेक्षकलाई सधन्यवाद बिदा दिने, बिदा गर्ने 2083 असार 8 गतेदेखि 2083 असार 11 गतेसम्म। प्रारम्भिक नतिजाको लागि कन्ट्रोल फारम अनलाइन इन्ट्री गर्ने 2082देखि 2082 असार 12देखि 2082 असार 16 गतेसम्म। त्यसपछि छ 24 नम्बरमा जिल्ला आर्थिक गणना कार्यालयले भरिएका फारम रुजु गरी अभिलेख तयार गर्ने, सामग्री प्याकिङ गरी तोकिएको तथ्याङ्क समन्वय कार्यालयमा फारम लगायत अन्य सामग्री ढुवानी गर्ने 2083 असार 17 गतेदेखि 2083 असार 21 गतेसम्म। त्यसपछि छ आन्तरिक 24मा छ, अरे 25मा छ आन्तरिक लेखा परीक्षण सम्पन्न गर्ने 2083 असार 22 गतेदेखि 2083 असार 16 गतेसम्म। त्यसपछि 27 नम्बरमा छ जिल्ला आर्थिक गणना कार्यालय बन्द गरी सम्बन्धित कार्यालयमा फिर्ता हुने। यहाँ भनेको 27 नम्बरमा छ जिल्ला आर्थिक गणना कार्यालय बन्द गरी सम्बन्धित कार्यालयमा फिर्ता हुने 2083 असार मसान्तसम्म। यसरी साथीहरू तपाईहरुको रिजल्ट कहिले आउँछ त्यो थाहा भइसक्यो होला, फेरि रिभाइज गराइदिन्छु म तपाईहरुलाई। यहाँ भनेको छ 17 नम्बरमा गणक तथा सुपरिवेक्षकको अन्तर्वार्ता तथा नतिजा प्रकाशन हुन्छ 2082 चैत्र 22 गतेदेखि 2082 चैत्र 25 गतेसम्म। हस् त भिडियो मन परेमा लाइक र च्यानललाई सब्सक्राइब गरेर सपोर्ट पनि गरिदिनु होला। धन्यवाद, फेरि भेटौँला।